धेरै छ भनेर टिप्न आएको, सबै मान्छेहरूले टिपिसकेका रहेछन्। अन्त देखेँ मैले, यही भयो चाहिँ काँचो छ। सोचे चाहिँ जिन्दगी रहेनछ भएछ नि हामी त। होइन, सब काँचो काँचो मात्र पायौँ। भालु बाघले छोपेर लग्यो भने के गर्ने?
त्यो दुइटा केटी खजुर टिप्न गएको त उहीँ हराएन होला।
हाम्रो ठाउँ, हाम्रो यता दाङ भालुवाङ। किन हेरे त्यसरी?
हजुर खानै लेखेर रहेछ त पाइयो त नि।
हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। अनि अहिले चाहिँ हामी जङ्गल जान लाग्यौँ खजूर टिप्न होइन। अनि को को है हामी दुईवटा मात्रै जान लाग्यौँ, खजूर टिप्न जान लाग्यौँ।
दुइटा मात्रै।
मैले बाटोमा देखाउँछु मैले हामी के कस्तो गर्छौँ भनेर। यस्तो ब्याग भेरिचिएले कति भेट्छौँ थाहा छैन, तर त्यही पनि हामी छ कि छैन भनेर हेर्नु जान लाग्यौँ। अहिले बाटोमा जाने बेला देखाउँछौँ। मेरो मोबाइल हाल हेर्नुहोस्, अलि बाटोमा देखाउँछु गाइज भइलाई ढोका लगाइदिनु। अहिले चाहिँ हामी हिँडेको यस्तो चर्को घाममा, 1 बजेको घाममा।
छाछा त्यो कालो देख्थेँ।
ए छाता हटाएपछि त गोरु भइहाल्छ नि, छाता यस्तो गरेर कालो देखियो। पाइन्छ कि नै अहिले हामी देखाउँछौँ हजुरलाई। अलि हल्का माथि गएर देखाउँछौँ ल, लात लगायो मान्छेहरूले हेरिरहन्। अहिले चाहिँ हामी जङ्गलमा प्रवेश गर्नलाई सिक्यौँ।
शुद्ध नेपाली बोल्ছি त। राखेर
हाम्रो अनुहारै गतिलो भएन यो के हो जङ्गलमा आउँदा झन् गर्मीले यहाँ पसिना कस्तो कस्तो भइसक्यो। झन् काली मान्छे झन् काली हुने भयो।
सनस्क्रिन लाग्छु त हुने।
सनस्क्रिन जति लगायो नि त्यस्तै हो, फले खाएन त भयो। यहाँ टिपेर भ्याइसकेको रहेछन्। यहाँ अलिकति आउँदा देखेँ मैले, यही भए पनि हल्का भए पनि टिप्न पर्यो। अरू यहाँ कता कता खोज्नुपर्छ अहिले। अहिले हामी टिपेर देखाउँछौँ। अहिले चाहिँ मैले यति एक मुठी जति भेटाएँ, यति पनि के राख्ने र हामी दुईजनाले खान्छौँ। अब ला त यो अलिकता सब काँचो रहेछ गाँठे, अलिकति आउँदा भेटाएँ मैले।
भेटाइছি।
खा ल कति कस्तो।
वाउ।
अब यहाँ हामी माथि माथितिर हेर्न पर्ने हुन्छ। सब टिपिसकेका रहेछन् के। अब माथि माथितिर गएपछि यहाँ यस्तो हरियो छ चाहिँ।
सब टिपेर भ्याखान्।
ज्याकेट पुरै यस्तो भइसक्यो। खासमा चाहिँ हामी यही टिप्न भेटाएनौँ। ए घर लगेर जाने, यहीँ खाएर भ्याउँछ मलाई हामी त। भेटाइने
यस्तो त अलिअलि टिपेर त
टिपिरहेको छु। अलिअलि भए पनि टिपाउँ जान, धेरै भइहाल्छ पो। एउटा प्लास्टिक लिएर उता अलिअलि म त्यही टिपेर लिएर आउँछु।
कस्तो गर्मी होइन, पसिना आयो।
हुन्छ लास्टै गर्मी छ गाइज। ल यो
एउटा प्लास्टिकमा
निकालेँ यहाँदेखि। यत्रो बेर खोज्यौँ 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 खोज्यौँ, लास्टमा भेटाएँ अघि त। यत्रो जङ्गलमा छ नि त सब काँचै काँचो छ। खास भने हामी टिप्न आएको यही हो।
सक्नुहुन्छ। बल्ल यति भर्खर टिपेर अब एकछिनसम्म खोज्छौँ, भेटायौँ भने भेटायौँ, भेटाएनौँ भने घरतिर लाग्छौँ हामी। गर्मी यस्तो छ, हिजो आउने भन्थ्यौँ, हिजो शीतल थियो तर पानी पर्यो। अहिले आएको यस्तो घाममा सब काँचै काँचो छ, पाकेको सबै मान्छेले टिपेर लगिसक्यो होला। हामी त कस्तो काँचो दिनमा आएछौँ। सब यस्तो काँचो छ नि, त्यो हेर्नु सक्नुहुन्छ कस्तो काँचो छ। अब यो 2-3 दिनमा पाक्छ होला। अब 2-3 दिनमा को आउँछ अब हामी हान्नु। हाम्रो म्याडम यहाँ नभेटेर निराश भएर हिँड्नुभयो। सबै छन् त छ, तर किन यस्तो छ कि सबै। म त रिस उठेर यही भयो नि टिपेर ल्याइदिएँ। 1-2 दिनमा घर राखेपछि पाक्छ त्यही भएर। अनि यहाँ अलिकता दो भयो। म त लास्टै रिस उठेर यही भयो भने टिप्दिएँ म त। यहाँदेखि पारी लापे भन्ने गाउँ देखिन्छ। सँगसँगै यता हेर्छु म त। यत्रो हामी खोज्ने भयो त च्याउ फल्ने सिजनमा च्याउै भेटाउँथ्यौँ मलाई धेरै, होइन? मेरो ज्याकेट ल्याइदिए। अब कहाँदेखि जाने? यस्तै यस्तै गरेर झर्ने हो र, यस्तै यस्तै डाँडा डाँडा गरेर झर्ने हो। बाटो थाहा नि, त्यही पनि पुग्दैन होला कि घरको तलै त पुग्छ मलाई नि। अनि हुँदाखेरि त्यहाँ बार के के लगायो होला यार। एकछिन त्यहाँ माथिसम्म हेर्न जाऊँ भने छ भने छ, छैन भने एकछिन बसौँ, यो भएको भने खाइदिउँ माथि अनि जाऊँ।
भएको थियो माथि नजानु छोड्दै बरु नखाने गएको यस्तो झ्याउ पनि पाइए पो हुन्छ र।
आफै जोसिएको फेरि।
Expectation versus reality.
हामी यति माथि आएर पनि भेटाएनौँ, हाम्रो भाग्य। हामीले भेटाएको भने यति हो, 2 कटौरा जति भयो होला। एक कटौरा यसले,
म त एउटा नि भेटाएन।
एक कटौरा मैले। यति भएको छ। अब यति हामी बसेर खान्छौँ। अब यति पनि के घर लैजाने। अब यति छ, अब यही खाएर हामी घरतिर लाग्छौँ। अब धेरै छ भनेर टिप्न आएको, सबै मान्छेहरूले टिपिसकेका रहेछन्। काँचो भए लगेर, काँचो भए पनि लगेर जान्छौँ, 1-2 दिनमा पाक्छ त्यही खान्छौँ।
के गर्नु त अब?
सोचे चाहिँ जिन्दगी रहेनछ भएछ नि हामी त। गेडागेडी पनि सकियो। यो यहाँ बसी ब्याग बोकेर आएको छौँ हामीले। पाइन्छ कि भनेर
सोचेको जिन्दगीमा
पाइन्छ कि भनेर आएको, त्यस्तो भयो। यस्तो ठाउँमा आएछौँ कि हामी, कहाँ माथि आइसक्यो। त्रिदोडाए दुईजना मात्रै आछौँ। अब यस्तो यस्तो छ अनि एक दुईटा, एक दुईटा, एक दुईटा, एक दुईटा एक दुईटा। अनि यति थोरै थोरै फले खाने, अनि धेरै धेरै झोप्प फल्नु नि, झोप्प फल्यो टिप्न पनि बहुत मजा आउँछ त। अनि एक दुईटा एक दुईटा टिपेर के खानु? आइज यहाँ यही खाएर जाऊँ अब। अब
पुग्यो मलाई,
यहाँ बस्ने खाने,
पुग्यो मलाई जान्छ।
घरबाट अलिक धेरै टिपेर लिएर आयो भन्थे, के टिप्ने यहाँ खाएर भइसक्यो। यस्तो झप्प झप्प टिपेर आङ गरेर खान पनि मिल्छ त। अनि रिस उठ्ने मात्र। एक दुईटा एक दुईटा मात्र पाके। आन्निस
जान्थ्यो अब यार।
ल, तपाईँहरूले खानुभएको छ कि यस्तो? त पहिला सानोमा कति टिप्न आउँथ्यौँ, अहिले त बैसा चढेर होला नि टिप्न नआउने। आज कहाँदेखि आयो, त्यही पनि के सोचे थिएँ जिन्दगीमा भयो। म मेरो साथीलाई अलिकति टिपेर लगिदिन्छु नि त, आफू मात्र कति खाने। मेरो साथीलाई पनि अलिकति टिपिदिन्छु म। आमा धो भएर आउन अप्ठ्यारो मानेर त्यो छैन। ल हामी पनि के कम, यसलाई म पनि टक्ला पारिदिन्छु अब। ल यति लगेर जान्छु म अब। ओए यस्तो छ ठाउँ कहाँ हुन्छ? रोक्यो त।
धेरै छ।
त्यो मैले आइज भनेको त अनि दुई तिनवटामा थियो कि दाउरा बोकेर जानु लास् क्या घर।
अब
चौकीदारले गाली गर्ला नि फेरि।
खजुरी भेटेन दाउरा बोकेर जानु। त्यो मिठो छैन होला।
के एमा अलि छैन, अनि गुलियो छैन। यस्तो यस्तो फल्नु नि, यति यति धेरै धेरै फल्नु नि। के फलेको त एक दुईटा एक दुईटा देखेर पनि अमन नलाग्दो। म चप्पल फेरि यहाँ बाटो चप्पल लाएर आऊँ। ल गाइस, अहिले तल गएर म भेट्छु, तल गएर भेट्छु हजुरलाई। यताबाट घाम आयो होला, तल गएर भेट्छु। अहिले यहाँ लोट्ने सम्भावना धेरै बढ्छ, त्यही भएर
इन्दा लोटी पनि टाउको खोज्छ।
लोटेपछि फेरि बर्बादै हुन्छ नि त। त्यही भएर अब बुढी मान्छे म यो साइडबाट जान्छु। अब तपाईँहरूलाई म तल गएर भेट्छु गाइस, बाई बाई।
कि।
अब हाम्रो काम छैन, यस्तै डुल्छ म अब जङ्गल जङ्गल। त्यो यस्तो धेरै छ तर के गर्नु, पाकेको छैन मात्र हो। लगभग हामी 2 घन्टा जति बस्यौँ होला, खोज्दा खोज्दा खाँदा के गर्दा 2 घन्टा जति भयो। औ माथि पुगेर आएको हामी।
उता माथितिर पुगेर आएको हामी। अनि पाउँदै पाएनौँ, सब काँचो काँचो मात्र पायौँ। त्यही भएर ल अब हामी झ्याउ लाग्यो, घरतिर हिँड्यौँ। अब धेरै आयो भएपछि अलि माथि माथि कता कता जानुहुन्थ्यो कि, अब दुईजना मात्र छौँ, डर भइहाल्छ। भालु बाघले छोपेर लग्यो भने के गर्ने? हामी मऱ्यौँ भने निकेर्न।
त्यो दुइटा केटी खजुर टिप्न गएको त उहीँ हराएन भनन्।
यस्तो छ हजुर, घरदेखि हल्का टाढा मात्र हो, अनि त्यस्तो टाढा पनि गएनौँ हामी। हरियो कति राम्रो देखियो, कति राम्रो देखेछ यता। यो माथि प्युठान जाने रोड हो। के सोचेको थियौँ हामीले, के भयो? अब हामी घर त जान्न होला, एकछिन पुलतिर घुम्न जान्छौँ हावा खान। घर बसी बसी झ्याउ लागिसक्यो, त्यही भएर हामी
घर जानु के त हो?
ओ बरैनी
भालुबाङ
हाम्रो ठाउँ। अहिले चाहिँ हामी पुलमा आयौँ हावा खान। यतातिर अर्घाखाँची लापे,
बाइक आयो,
हाम्रो यता दाङ भालुवाङ।
आइज।
अहिले चाहिँ हामी पुलमा आएर एकछिन बस्यौँ, भिडियोहरू बनायौँ। अब हामी घर फर्किनु लाग्यो। लास्टै गर्मी छ, के गर्नु। हिजो पानी परेर यहाँ पुरै खोला धमिलो।
भन्ने।
उनीहरूको साथीहरू बस्यो।
कति राम्री भैँसी हो, कति राम्री भैँसीहरू।
अहिले यता भन। ओ हेरे पेर्न तँलाई उडी उडी हान्न आउला कि यार हामीलाई। त्यही बड्डा हेरेको त्यसले, किन हेरे त्यसरी?
गर्दै आउँछ कि कुट्न के मैले पैसा पाउँछु क्या हात चलाइरह।
पैसा पाउँछ छैन तेरो 40 रुपियाँ जान्ला। अहिले हामी पानीपुरी खाने ठाउँमा आयौँ।
गर्मी भयो
लास्ट गर्मी हो कि। पेनाको ससुराली हेर्ने हो, ए ससुराली घर।
अबि नभनिदिया।
खजूर टिप्न गएको आन्टी नपाएर यति भेटाएर नि त्यही जङ्गलमा खाएर आयौँ।
यति पनि छ।
अघि दुईजना मात्र डर लाग्यो।
कस्तो चिलायो।
फाल्न पर्छ। हामी पो यस्तो छुच्चो मान्छे परेन हुन्छ नि त।
पानी त
आन्टीले खजुरी दिनुभयो।
घर बसी बसी खजुरी खान पाइँदो रहेछ, जङ्गलमा खट्न गएको त्यत्तिकै।
खजुरी खानै लेखेर रहेछ त पाइयो त नि। बाँक्दैन छ पनि कसरी आउँछ कि, त्यही भएर धेरै फोट लगाउनु हुन्न कि।
पानी परेर पनि पानी परे जस्तो भएन नि।
के को हुने हो हाम्रो अन्त यहाँ त्यस्तै हो। पानी पर्दो हेर, पानी पर्दा जस्तो गर्छ।
के
कहाँ हो?
आमा भइसक्यो।
म कति बजी आएको थिएँ?
1 बजे।
4 बजिसक्यो, 4 बजे।
यतातिर पनि धेरै छैन होला नि थाकलहरू त।
माथितिर होला कि खोलातिर।
बाबु त म्याम।
ल छ।